हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। सरकारको नीति तथा कार्यक्रममाथिको छलफल आज पनि जारी रहने। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले आज जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाउँदै। भ्रष्टाचारका दोषीमाथि कडा कारबाहीको माग गर्दै नागरिक समाज रामेछापद्वारा रामेछापका प्रमुख जिल्ला अधिकारी मार्फत बुझायो प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र। रामेछापका एक पुरुष फरार रहेको 20 वर्षपछि पक्राउ। अस्ट्रेलियाद्वारा नेपाललाई $36 मिलियन सहयोग गर्ने र एनसीसी काबा महिला भलिबल च्यालेन्ज कप आजदेखि सुरु हुँदै।
बालविवाह न्यूनीकरण गर्ने सम्बन्धी गोलन्जोर गाउँपालिकाको सूचना।
यस गोलन्जोर गाउँपालिकाको मिति 2079 साल फागुन 27 गते बसेको कार्यपालिकाको बैठकको निर्णय अनुसार गाउँपालिका क्षेत्रभित्र बालविवाह न्यूनीकरण गर्ने उद्देश्यले 20 वर्ष उमेर पुगी विवाह गर्ने योग्य उमेर भएका केटा वा केटीले विवाह गर्नु पूर्व विवाह योग्य उमेर पुगेको प्रमाण खुल्ने सरकारी कागजातको आधारमा सम्बन्धित वडाको सिफारिस लिनुपर्नेछ। अन्यथा सम्बन्धित व्यक्तिलाई गाउँपालिकाबाट प्राप्त हुने सेवा सुविधाबाट वञ्चित गरिने सम्पूर्ण गोलन्चोर गाउँपालिकावासीमा जानकारीको लागि यो सूचना प्रसारण गरिएको छ।
गोलन्जोर गाउँ कार्यपालिकाको कार्यालय, ग्वालटार, सिन्धुली।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। संघीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकमा आज पनि नीति तथा कार्यक्रमको बारेमा छलफल हुँदैछ। बैठक बिहान 11 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा बस्नेछ। आजको बैठकमा पनि सरकारको नीति तथा कार्यक्रममाथि छलफल जारी रहने संसद सचिवालयले जनाएको छ। राष्ट्रिय सभाको बैठक बिहान 11 बजेबाट सुरु हुँदैछ। बैठकमा नीति तथा कार्यक्रममाथिको छलफल जारी रहने संसद सचिवालयले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले यही जेठ 5 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। सोही नीति तथा कार्यक्रममाथि हिजोदेखि छलफल सुरु भएको छ। संसदको कानून न्याय तथा मानव अधिकार समिति र विधायन व्यवस्थापन समितिको छुट्टा छुट्टै बैठक आज बस्दैछ। बिहान 8 बजेदेखि सिंहदरबारमा कानून न्याय तथा मानव अधिकार समितिको बैठक सुरु भएको छ। बैठकमा मणि लाउन्डरिङ सम्बन्धी विधेयकका बारेमा छलफल हुन लागेको समितिका सचिव अधिराज राईले जानकारी दिनुभएको छ। विधायन व्यवस्थापन समितिको बैठक बिहान 11:30 बजेका लागि बोलाइएको छ। सिंहदरबारमै बस्ने उक्त बैठकमा कोभिड-19 सङ्कट व्यवस्थापन विधेयक फिर्ता लगायतका विषयमा छलफल हुने कार्यसूची रहेको समितिका सदस्य डाक्टर खिमलाल देवकोटाले जानकारी दिनुभएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान सकेर प्रहरीले आज जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाउँदैछ। बिहान 10 बजेभित्र जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाउने तयारी भएको छ। पक्राउ परेकाहरूमाथि अनुसन्धान गर्न 3 दिनको म्याद अस्तिदेखि लागू हुने गरी हिजो थपिएको थियो। अहिलेसम्म कुन कसुरमा मुद्दा चलाउने भन्ने विषय टुङ्गो लागिसकेको छैन। प्रहरीको अनुसन्धान प्रतिवेदन प्राप्त भएपछि मात्र कसुरबारे टुङ्गो लाग्ने जिल्ला न्यायाधिवक्ता महेश प्रसाद खत्रीले बताउनु भएको छ। सङ्गठित अपराध प्रतिवेदन नक्कल गरेको, शरणार्थी कार्डहरू नक्कल गरेको, सरकारी कागजात कृत्य गरेको, राष्ट्रकै अपमान हुने काम गरेको लगायतका कसुरमा मुद्दा चलाउन सकिने विषयमा अध्ययन भइरहेको उहाँले बताउनु भएको छ। यसबारेमा अध्ययनका लागि न्यौपानेको नेतृत्वमा कार्यदल गठन भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 16 उच्च पदस्थ व्यक्तिहरू प्रहरी नियन्त्रणमा छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले लुम्बिनी विकास कोषलाई 13 बुँदे स्पष्टीकरण सोधेको छ। मन्त्रालयले कोषका उपाध्यक्षले पदीय दुरुपयोग, निर्माण कम्पनीसँगको सम्झौतामा मनपरी टेन्डर निष्कासन, रकमको अपचलन र दाताबाट प्राप्त रकमको परिचालन लगायतका विभिन्न 13 विषयमा 13 बुँदे स्पष्टीकरण बुझाउन 15 दिनको समय तोकेको हो। विभिन्न प्लटहरू कोषले बदनियतपूर्ण ढङ्गले वितरण गरेको, सोक्यो जापान लगायतका सम्झौताको समय सीमाभित्र काम पूरा नगरेको भनेर सम्झौता खारेज गरेको तर अन्य सङ्घ संस्थाको सम्झौता आफू खुसी समयावधि बढाउँदै लगेको बारे मन्त्रालयले सम्पूर्ण विवरणको माग गरेको हो। मायादेवी मन्दिर परिसर वरिपरिको पोखरीका जीवजन्तु नष्ट गरी बनाइएका पोखरीमा करोडौंको टेन्डर निष्कासन गरी रकमको अपचलन गरेको गुनासोमा स्पष्टीकरण मागेको हो। कोषको परिसरभित्र काम गर्ने सङ्घ संस्था, निर्माणाधीन परियोजना र परिसरभित्र मोटरबोट सञ्चालनका कानुनी आधारबारे यथार्थ विवरण पेश गर्न भनिएको छ। कोषलाई 5 वर्षदेखि विभिन्न दाताले गरेको सहयोग रकमको परिचालन र उपाध्यक्षले गरिमामय पदको दुरुपयोगबाट मासिक तलब बुझेको भन्ने विषयमा स्पष्टीकरण सोधेको छ। मन्त्रालयले निकालेको टिप्पणी तथा आदेशले मन्दिर जाने बाटोको पसलदेखि क्रेन सारस चरा फाउन्डेसनको दुरुपयोगको बारे यथार्थ पेश गर्नुपर्ने बताएको छ। नेपालमा पनि आज जैविक विविधता दिवस मनाइँदैछ। दिवसको नारा अन्तर्राष्ट्रिय सम्झौताको कार्यान्वयन गर्दै जैविक विविधताको पुनर्स्थापना गरौँ भन्ने तय गरिएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्वभर पर्यावरणीय सन्तुलन, वातावरण संरक्षण र दिगो विकास जस्ता मुद्दामा जैविक विविधताको महत्त्व झल्काउन सहयोग पुग्ने खालका जनचेतनामूलक कार्यक्रम आयोजना गरी यो दिवस मनाइन्छ। जमिन तथा पानीको सतहमा रहने प्राणी तथा वनस्पति एवं सूक्ष्म जीवको जीवनचक्रसहित वातावरणीय पक्षलाई समेत केन्द्रमा राखेर विश्वभर चेतनामूलक कार्यक्रम हुने गरेको छ। बागमती प्रदेश प्रमुख यादवचन्द्र शर्माले प्रदेश स्तरको चिट्ठा व्यवस्थापन तथा नियन्त्रण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक फिर्ता गर्नुभएको छ। बागमती प्रदेश सभाबाट पारित गरेर प्रमाणीकरणका लागि प्रदेश प्रमुख समक्ष पठाइएको विधेयक फेरि संशोधनका लागि फिर्ता भएको छ। गएको वैशाख 12 गते प्रदेश सभाबाट विधेयक पारित गरेर प्रमाणीकरणका लागि प्रदेश प्रमुख समक्ष लगिएको थियो। प्रदेश प्रमुख समक्ष प्रमाणीकरणका लागि गएका विधेयक मध्ये पहिलो पटक यो विधेयक प्रदेश सभामा फिर्ता भएको हो। नेपालको संविधानको धारा 201 को उपधारा 3 बमोजिम पुनर्विचार हुन आवश्यक रहेको सन्देशसहित विधेयक प्रदेश सभामा फिर्ता गरिएको प्रदेश प्रमुख कार्यालयका प्रवक्ता गोविन्द प्रसाद पौडेलले बताउनु भएको छ। संघीय सरकारको चिट्ठा ऐन 2025सँग बाजिएको अवैध सम्पत्ति शुद्धिकरण गर्नका लागि मद्दत पुग्ने, सङ्घ र प्रदेश सरकारको साझा सूचीमा पर्ने लगायतका कारणले प्रदेश प्रमुखले यो विधेयक प्रदेश सभामा फिर्ता गरेको बुझिएको छ।
प्रदेश प्रमुखबाट फिर्ता गरिएको विधेयक अब बस्ने प्रदेश सभाको बैठकमा सभामुख भुवन कुमार पाठकले सुनाउनुहुनेछ। बुढा नीलकण्ठको कार दुर्घटना प्रकरण मुद्दामा चालक पृथ्वी मल्ललाई उच्च अदालत पाटनले 4 वर्ष कैद र 40,000 रुपियाँ जरिवाना गरेको छ। मल्लले लापरवाही गरेर गाडी चलाउँदा पैदल यात्रीको ज्यान गएको भन्दै उच्च अदालत पाटनले मल्ललाई दोषी ठहर गर्दै सजाय गरेको हो। उच्च अदालतका न्यायाधीशद्वय राजेन्द्र खरेल र जगदीश घिमिरेको संयुक्त इजलासले जिल्ला अदालतको फैसला उल्टाउँदै यो फैसला गरेको हो। यसअघि जिल्ला अदालत काठमाडौँले सामान्य दुर्घटना भन्दै मल्ल विरुद्ध 6 महिना कैद र 10,000 रुपियाँ जरिवानाको फैसला गरेको थियो। जिल्लाको यो फैसला विरुद्ध सरकारी वकिलले उच्च अदालतमा पुनरावेदन दिएको थियो। 3 वर्षअघि बुढानीलकण्ठमा मल्लले जाँड रक्सी खाएर गाडी चलाइरहेको कारले ठक्कर दिँदा पैदल यात्री लीला देवकोटाको ज्यान गएको थियो। तपाई यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाई भने हजुरको रेडियो सुन्दै गर्नुहोला।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446, विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रामेछापका मानव अधिकार तथा सामाजिक न्यायको क्षेत्रमा क्रियाशील नागरिक समाज तथा सङ्घ संस्थाहरूले नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका भ्रष्टाचार सम्बन्धी काण्डहरूमा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरण लगायत चर्चामा आएका भ्रष्टाचार सम्बन्धी काण्डहरूमा सरकारका विभिन्न तहका केही उच्च पदस्थ व्यक्तिहरू र उनका नातागोता समेत संलग्न भएको भन्ने समाचारप्रति ध्यानाकर्षण भएको जनाउँदै यस्ता आपराधिक घटनाहरू कोही कसैबाट पनि नदोहोरिने सुनिश्चितता गर्न दोषीमाथि कडा कारबाही गर्न मागसहितको ध्यानाकर्षण पत्र रामेछापका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई पठाएको छ। आइतबार गैसस महासंघ, नेपाल पत्रकार महासंघ, नेपाल बार एसोसिएसन, फेकोफन, इन्सेक, प्रेस चौतरी नेपाल, नेपाल प्रेस युनियन, प्रेस सेन्टर, मानवाधिकार एलायन्स रामेछाप र भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान लगायतका सङ्घ संस्थाहरूले रामेछापका निमित्त प्रमुख जिल्ला अधिकारी अनुज कुमार घिमिरे मार्फत यस नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका भ्रष्टाचारका काण्डहरूको निष्पक्ष छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाहीको माग ध्यानाकर्षण पत्र प्रधानमन्त्रीलाई पठाएको हो। ध्यानाकर्षण पत्र बुझ्दै रामेछापका निमित्त प्रमुख जिल्ला अधिकारी अनुज घिमिरेले अहिलेका केही घटनाले कानुनको पालना गर्ने भन्दा पनि कानुनको उल्लङ्घन गर्दा आफ्नो इज्जत बढ्छ भन्ने गइरहेको देखिएको बताउनु भएको छ। आफूहरू कानुन पालना गर्ने र पालना गराउने निकाय भएकाले कानुन बमोजिमका यस्ता कुराहरूमा आफूहरूको सधैँभरि साथ र समर्थन रहने बताउँदै ध्यानाकर्षण पत्र प्रधानमन्त्री कार्यालयलाई पठाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। ध्यानाकर्षण पत्र बुझाउनु अघि मानवाधिकार तथा सामाजिक न्यायको क्षेत्रमा क्रियाशील नागरिक समाज तथा सङ्घ संस्थाहरूले मन्थलीको देवकोटा चोकबाट जिल्ला प्रशासन कार्यालयसम्म भ्रष्टाचार विरुद्धको अभियान अन्तर्गत नागरिक र्याली निकालेका थिए। रामेछापका एक पुरुष फरार रहेको करिब 20 वर्षपछि पक्राउ परेका छन्। सुनापति गाउँपालिका वडा नम्बर 4 भन्ज्याङका 46 वर्षीय विरासलाल तामाङ फरार रहेको करिब 20 वर्षपछि पक्राउ परेका हुन्। मिति 2060 साल मङ्सिर 4 गते सोही स्थानका 27 वर्षीय रामशरण घिमिरे खत्रीलाई कुटपिट गरी उनलाई मारेर सुनकोशी नदीमा फाली तामाङ फरार भएका थिए। फरार भएका उनलाई प्रहरीको टोलीले आफ्नै घरमा लुकीछिपी बसेको अवस्थामा हिजो दिउँसो पक्राउ गरेको रामेछापका सूचना अधिकारी राजु ढकालले जानकारी दिनुभएको छ। उहाँका अनुसार अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको छ। दोलखाको जिरी नगरपालिका स्थित कोटमा आँगनको डिलबाट लडेर एक बालकको मृत्यु भएको छ। जिरी नगरपालिका वडा नम्बर 6 स्थित कोटका रामबहादुर खड्काका छोरा 6 वर्षीय कबिर खड्काको आँगनको डिलबाट लडेर मृत्यु भएको हो। हिजो दिउँसो आफ्नै घरको आँगनमा खेल्ने क्रममा 81 आँगनको डिलबाट खसेर उनी गम्भीर घाइते भएका थिए। घाइते उनलाई उपचारका लागि जिरी अस्पताल लगिएकोमा उपचारका क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय जिरीका सही बिजुली भुजेलले जानकारी दिनुभएको छ। बालक आँगनको डिलबाट करिब 20 मिटर तल खसेका थिए। उनको शव पोस्टमार्टमको लागि जिरी अस्पतालमा राखिएको प्रहरीले जनाएको छ। वैदेशिक रोजगार कसुर मुद्दामा फरार रहेका सिन्धुपाल्चोकका एक पुरुष पक्राउ परेका छन्। सिन्धुपाल्चोक चौतारा साँगाचोक गढी नगरपालिका वडा नम्बर 12 का 55 वर्षीय इन्द्रबहादुर विक वैदेशिक रोजगार कसुरमा पक्राउ परेका हुन्। सिन्धुपाल्चोक जिल्ला अदालतले सुनाएको 2076 साल माघ 21 गतेको फैसलाले सोही मुद्दामा 1 वर्ष 5 महिना 8 दिन कैद भई उनी फरार भएका थिए। त्यस लगत्तै फरार रहेका उनलाई प्रहरीले 4 वर्षपछि हिजो सोही स्थानको चौतारा बजारबाट पक्राउ गरी कारागार चलान गरिएको सिन्धुपाल्चोक प्रहरीले जनाएको छ। समाचारको क्रममा मौसम समाचार। देशका केही भागमा आज पनि वर्षा र हावाहुरीको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अहिले बिहान कोशी प्रदेश लगायत पहाडी भूभागमा आंशिक बदली भइरहेको विभागले जनाएको छ। दिउँसो कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदलीको सम्भावना छ। कोशी र मध्य प्रदेशको तराईका केही स्थानमा हावाहुरी साथै पहाडका केही स्थानमा मेघगर्जन र चट्याङ पर्न सक्ने भएकाले सतर्क रहन विभागले भनेको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। अस्ट्रेलियाले नेपाललाई 36.3 मिलियन अस्ट्रेलियन डलर बराबरको आर्थिक सहयोग दिने भएको छ। अस्ट्रेलियाका ट्रेजरर जिम चाल्मर्सले केही दिनअघि सार्वजनिक गरेको आर्थिक वर्ष 2023-24 को बजेटमा उक्त घोषणा गरिएको हो। अस्ट्रेलियाले दिने यो सहयोग रकम गत आर्थिक वर्षको भन्दा 6 लाख डलर बढी हो। अस्ट्रेलियाले हरेक वर्ष वैदेशिक सहायता शीर्षक अन्तर्गत विकासोन्मुख देशलाई आर्थिक सहयोग दिने गरेको छ। सार्वजनिक बजेट अनुसार करिब 5 बिलियन डलर आधिकारिक विकास सहयोग कार्यक्रम ODA मार्फत आर्थिक सहयोग दिने उल्लेख गरिएको छ। र समाचारको अन्त्यमा केही खेल समाचार। NSC काभा महिला भलिबल च्यालेन्ज कप आजदेखि सुरु हुँदैछ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा हुने प्रतियोगितामा मध्य एसियाका 8 राष्ट्रले प्रतिस्पर्धा गर्दैछन्। सेन्ट्रल एसियन भलिबल एसोसिएसनसँग आबद्ध 14 मध्ये 8 टिमले प्रतिस्पर्धा गर्दैछन्। नेपालले आज किर्गिस्तानसँग खेल्दैछ। नेपाल र किर्गिस्तान बीचको खेल 4:30 बजे सुरु हुनेछ। समूह एमा नेपाल र किर्गिस्तान सहित भारत र बङ्गलादेश छन्। उज्बेकिस्तान र श्रीलङ्का बीचको पहिलो खेल पनि आजै हुनेछ। आसन्न एसियन गेम्समा नेपाल 28 खेलमा सहभागी हुने भएको छ। युवा तथा खेलकुद मन्त्रालयमा हिजो बसेको राष्ट्रिय खेलकुद परिषद राखेपको बोर्ड बैठकले एसियन गेम्समा 28 खेलका 200 खेलाडी सहभागी गराउने निर्णय गरेको हो। रग्बी, स्क्वास, टेनिस, स्पोर्ट्स र डान्स स्पोर्ट्स सहित 5 खेललाई पछिल्लो समय एसियन गेम्समा सहभागी गराउने सूचीमा राखिएको छ। र इन्डियन प्रिमियर लिग IPL क्रिकेटको प्लेअफमा पुग्ने 4 टिमको टुङ्गो लागेको छ। अङ्क तालिकामा 20 अङ्कसहित शीर्ष स्थानमा रहेको गुजरात टाइटन्स, दोस्रो चेन्नई सुपर किङ्स, तेस्रो लखनऊ सुपर जायन्ट्स र चौथो मुम्बई इन्डियन्स प्लेअफमा पुगेका हुन्। अबको खेल गुजरात र चेन्नईबीच भोलि र लखनऊ र मुम्बईबीच पर्सि 24 मेमा हुनेछ। त्यसपछि 26 मेमा क्वालिफायर र 28 मेमा फाइनल खेल हुने जनाइएको छ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। सरकारको नीति तथा कार्यक्रममाथिको छलफल आज पनि जारी रहने। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले आज जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाउँदै। भ्रष्टाचारका दोषीमाथि कडा कारबाहीको माग गर्दै नागरिक समाज रामेछापद्वारा रामेछापका प्रमुख जिल्ला अधिकारी मार्फत बुझायो प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र। रामेछापका एक पुरुष फरार रहेको 20 वर्षपछि पक्राउ। अस्ट्रेलियाद्वारा नेपाललाई $36 मिलियन सहयोग गर्ने र NSC काभा महिला भलिबल च्यालेन्ज कप आजदेखि सुरु हुँदै। हवस् त, बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।